हामी सबैलाई कहिलेकाहीँ डर र चिन्ता लाग्छ। यो मानवीय स्वभाव हो, तर हामीले आफ्ना डर र चिन्ताहरूलाई अरूसँग धेरै साझा गर्नु हुँदैन, किनभने यसले ती डर र चिन्ताहरूलाई अझ बढाउन सक्छ। अरूले हाम्रो कुरा सुनेर विभिन्न प्रतिक्रिया दिन सक्छन्, जसले हामीलाई झन असहज बनाउन सक्छ। उदाहरण मानौँ, एउटा विद्यार्थीलाई आफ्नो परीक्षा राम्रो नहुने डर छ। ऊ आफ्नो साथीसँग यो कुरा साझा गर्छ। साथीले पनि परीक्षा राम्रो नहुने बताउँछ र विभिन्न नकारात्मक कुरा गर्छ। यसले गर्दा विद्यार्थीको डर झनै बढ्छ। बुद्धको शिक्षा अनुसार आन्तरिक डर र चिन्ताहरूलाई जित्नको उत्तम उपाय भनेको ध्यान र आत्मअवलोकन हो। शान्त वातावरणमा बसेर ध्यान गर्दा हामी आफ्नो मनलाई नियन्त्रण गर्न सिक्छौँ। आत्मअवलोकन गर्दा हामी आफ्नो डर र चिन्ताको कारण बुझ्न सक्छौँ र त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरा पनि थाहा पाउँछौँ। उदाहरणको लागि, एउटी महिलालाई सार्वजनिक कार्यक्रममा बोल्नुपर्ने डर।